हम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
सँगै झान्थ्या रन वन, सँगै झान्थ्या मेला। सँगै झान्थ्या रन वन, सँगै झान्थ्या मेला। के बिगाड्या तेरो अच्याल, क्याइ गरन्छे हेला। के बिगाड्या तेरो अच्याल, क्याइ गरन्छे हेला। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, कार्यक्रम ढोकाभीट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजे लाइ है पौने 9 बजेसम्म तमरोइ प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा, इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै प्रसारण हुन्छ। कार्यक्रम ढोकाभीटलाई तमले युट्युबका माध्यमबठे लै सुन्न सक्द्यौ। हमले हरेक कार्यक्रमलाई युट्युबमा राख्दै गरिराख्यौँ। तमलाई जै बेला सुन्नाकी लेखा सार हुन्छ, तै बेला युट्युबका माध्यमबठे लै तमले ढोकाभीट सुन्न सक्द्यौ। पाँचै दिन हुन्या ढोकाभीटकी बसाइ फरक फरक किसिमले ढोकाभीट हुन्छ धेक्या। शनिबार एकजना पौनासित ढोकाभीट गद्दौँ, आइतबार रे मंगलबार फोनका माध्यमबठे तमसित आदल कुशली गद्दौँ। सोमबारकी बसाइमा डोट्याली भाषाका गीति रचना लेबर आउनु, डोट्याली भाषाका कविता लेबर आउनु भण्या बुधबारकी बसाइमा डोट्याली भाषाका गजल मुक्तक वाचन हुनान। फरक दिन फरक किसिमले ढोकाभीट हुन्छ, तमनलाई थाहै छ। आज तमसित फोनका माध्यमबठे आदल कुशली गद्दे बसाइ हो धेक्या। आज लै तम्मैसित साधुखा गद्दे बसाइ हो। 9869831313 को बाटो आज लै तमकी लेखा खुला गरिराख्यौँ। सदानकी जस्या तमले इसै बाटा उन सक्यौ। आज लै किन किन कोसेली लेबर आइदिया भन्न चाहनौ। आज तमले डोट्याली भाषाका गीत गजल मुक्तक रे डोट्याली भाषाका कविता वाचन गद्द सक्द्यौ भण्या डोट्याली भाषाका गीत तमले डाको हाली गाउन लै सक्द्यौ। चैतको उदासी मैना ठाडी भाका रन्कुन सक्यौ, मजासित बाँसुली बजाउन सक्यौ। पुराना दिनको झल्को तमले दिन सकन्छौ। कला गला छ भण्या सुसुमा ठाडी भाका गौन्ज्या भौती आनन्द हुन्छ। क्याकि ये बेला यो सिन्या तर्खरमा जै बेला धेक्या घरकी मौजौ सबै हुनान, सँगै श्रोता संगीकी मौ सँगै बसिबर सुन्नान, इसै बेलामा ठाडी भाका रन्काइदियो भण्या पुराना दिनको झल्को सबैका मनमा हुने हो पक्का लै। क्याकि उदासी मैना, न्यौला कोइला बास्या मैना धेक्या वनतिर पालुवा पलौन्या मैना, कति आनन्द हुन्छ यिन मैनामा। हमरा सुदूरपश्चिममा त विशेष गरिबर यिन चैतका मैना छाकाला भात खन्या चलन लै छ धेक्या। गोरुबाकारासित झन्या छाकाला भात लै झन्या वनतिर साथी संगी सँगै बसिबर गाडाका किनार ढुवामा बसिबर मजासित गाउँभरका धेक्या सँगै बसिबर खनाको त्यो आनन्द छुट्टै हुन्छ। बैतडीतिर लगायत सुदूरपश्चिमका भौती ठाउँमा यो चलन छ। छाकालाका यिन उदासी मैनामा छाकाला भात खन्या। वनतिर गयासँगै धेक्या खोलातिर लै झन्या, नजिक गाड छन् भण्या ट्याक्क गनाए गोजिनी मैन बोकिबर झन्या माछा माद्या। आहा, कति आनन्दको मैना। तसो भया हुनाले पुराना दिनको झल्को तमले दिन सकन्छौ। ठाडी भाका रन्काइबर, बाँसुली रन्काइबर मजासित पुराना दिनकी याद तमले दिलाउन सकन्छौ। यै बेला सब्बैलाई चुले न्युतो छ, जतिलै सुन्ना छौ, तल्ला मल्ला घरका, ओल्ला पल्ला घरका सब्बैलाई सुन्ने गरिबर आज लै रेडियोको डाको थोक्काइ ठुल्को बनाइदिया भन्न चाहनौ। अडौसी पडौसी जतिलै धेक्या तल्ला घर मल्ला घर सुन्नार्यान। अब कसै कसैले सुन्न छुटाया लै हुन सक्कान, बिसर्या हुन सक्कान, ढोकाभीट अब यै बेला उन्यो भण थाहा हुना हुनाले धेक्या कभै काहीँ काम गद्दा गद्दा बिसद्द सक्कान। तबैकी लेखा रेडियोको डाको ठुल्को बनाइदिया भणिबर मैले तमुनलाई अनुरोध गरे। आब ब्यालो नाइ गद्दा ढोकाभीटका दार उगाडिहाल्लौँ भौती मिठा व्यापारिक सन्देशबठे।
विद्यार्थीलाई चाइन्या लेखाकी पढाकी जबलै विद्यार्थीलाई चाइन्या कापी किताब पाइन्या, जैलाई जसो चाइयो उसोइ कापी किताब पाइन्या। छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स। मनमा हन्छ हर्ष सामान किन्नाइ गयो भण्या मनमा हन्छ हर्ष। बैंकिङ सेवा पन छ मुसे रौटेमा अच्याल बैंकिङ सेवा पन। डुलाइबरे मन क्याइ झान्या हौ खाली दूर डुलाइबरे मन।
हजुर, हजुर, गेदा मेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भण्या काइँ जन गया हाँ। भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सब्बै सामान पाइनान। तसरी देश विदेशबठे रुप्याका पुला पठौन सकिन्या, गोजिन रुप्या कम भया झिक्क सकिन्या, बढ्ता भया जमा गद्द सकिन्या रे बिना रुप्या खाता खोल्ल सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र लै ताइमा छ। एकै फिट्ट सेवा गद्द्या मौका दिया हाँ, तमरी भलाइ छ। झिक्कै जानकारी पौनाकी लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी रे नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र, सुर्नया गाउँपालिका 6, मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, मोबाइल 9863090060। है त झा, खुदु खा खुदु, दखा, खुदु खा खुदु, जसाइ पायो तसाइ टुट्याफुट्या टोटा पडेका पात्थर जन किनै भण्या, हणैल नउन्ज्या धडाम्म धुडुम्म उदड्या कुयाका कपडा जन किनै भण्या, गोदाममा लुथुडो लागेका गौँ चामल जन किनै भण्या, भण्यो नमाण्या खुलखुल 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 गरिबर नजानी ठौर गैथी, ठिक्क भएछ, दखा, खुदु खा खुदु।
छाड्ला दा, तोले भन्न त भणाइल थिइ रे, मेर चान कि फुट्यो क्याइ लाग्यो बिप्पे बाटा, आब त तेराइ भण्या ठौर झन बता मुन काँ हो झान।
लौ तसो भ्या सुण पुइ मेरी भणी कुरडी। घरै मौकी लेखा चाइन्या टकटकाना लत्ता कपडा, जुत्ता चप्पल, खाद्यान्नका सामान, पूजापाठका सब्बै सामान, भाँडाकुँडा, घर छौनाइ लेखा चाइन्या पात्थर रे सुयाबठे सापालासम्म सस्ता मूल्यमाइ सामान पाइन्या भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब, तस्सै दोकानमा झा रे तेरा मनका सुच्या झो हुन्यो।
भौती जानकारीकी लेखा दोकानदारी खेमराज भट्ट दाडी, मोबाइल 9847120935।
मौराका घार छन नागार्जुन मौरी उद्योगमा मौराका घार छन। तमलै किन्ना कन मौरा पाली मौथो पड्डाइ तमलै किन्ना कन। बाख्रा छानी छानी ल्यास हजुर चाइया जति बाख्रा छानी छानी। आफ्नाइ मान्स ठानी बेचान सस्ताइ मूल्यमा आफ्नाइ मान्स ठानी। किबी लिची खेती गरिहाल झट्टै आब किबी लिची खेती। नाइ हुन्या हो क्षति नागार्जुन बठे बोट ल्याया नाइ हुन्या हो क्षति।
ओ मेरा हजुर हौ, एकै फिट्ट मेरी भणी कुरडी ध्यान दिइबर सुण्दिया हाँ। दशरथचन्द नगरपालिका 5 पल्ला चौणाली बैतडीमा रयाको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार, जिबडाले आजि लेस, आजि लेस भणी माग्द्या गुल्या गुल्या मौका भाकाना, मौरा सम्बन्धीका सब्बै सामान, निकनिका जातका बाकारा, किबी रे लिचीका बोट लै सस्ताइ मूल्यमा पाइनान। एक बेर सेवा गद्द्या मौका दिया हाँ। थप जानकारीकी लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक, मोबाइल 48591615। श्रोता संगी, आजकी लेखा लै कार्यक्रम ढोकाभीटका दार उगाड्या भौती मिठा व्यापारिक सन्देशबठे। अब ब्यालु नगरीबर तमसित ढोकाभीट गद्दातिर लागिझनौ। आजकी लेखा अगौत्या संगी कोइ आइग्या, काँबठे को आया? हजुर नमस्कार।
हजुर दादा, ढोक दिया।
हजुर, भाग्यमानी भया संगी, काँबठे को बोल्ला छौ?
बैतडीको पाटन नगरपालिका 8 झौलेकबठे बोल्लार्यौ, राम बिष्ट।
पाटन 8 झौलेकबठे राम बिष्ट भण्या त?
हजुर दादा, है।
रामजी, निका छौ त?
निक्काइ छौँ दादा, बर तम लगायत हमरा रेडियो सेभेन स्टारकी मौजौ निका छ अब?
हमरा मौजौ सबै निक्काइ छन्, तमरा मौजौ निका छन् ब रामजी?
सब निकाइ छन् दादा भन्नु पर्यो।
आज कोसेली कि ल्याया पुइ हमकी लेखा?
आज दादा एक गीत गाउन पुइ।
लौ पुइ सुरु गर।
बम्बई जान्या रेलगाडीका पहियन टुटन लाग्या, बम्बई जान्या रेलगाडीका अब छुटन लाग्या, अब छुटन लाग्या, पहाडका डाँडा काँडा अब छुटन लाग्या। धोती मैली, धोती मैली टोपी धोइदिन्या कोही छैन, धोइदिन्या कोही छैन। मेरी इजु मलाई सम्झी रोइदिन्या कोही छैन। हजुर दादा, यति भन्नु।
तति दुख पड्या अन्त रामजी?
नाइ, नाइ दादा, गीत मात्रै हो रे।
गीत मात्रै हो। आज पहिली बेर आया हो कसो ब?
हजुर दादा, है, फोनै नलाग्दे, आज धोधो लाग्यो रे।
कार्यक्रम त सुणन्थ्या आइसम लै।
है दादा, मुइ जबलै सुन्डाक्दे भे कार्यक्रम त।
जबलै सुन्ने रहेछौ, फोन नाइ लागन्थ्यो, आज खाता खुल्यो, खुसी छौ ब?
खुसी छौँ दादा, एकदम खुसी छौँ भन्नु पर्यो।
हमलाई लै खुसी लाग्यो पुइ, आज एकजना नयाँ संगी थपिया हमरा मौजौमा रे। आज सम्झिने बसाइ लै हो, छाड्डी बार कक्कैलाई सम्झिने हो?
एट फर्स्ट तमलाई।
के हो तो भण्या?
फर्स्ट तमलाई सम्झनौ दादा। प्रविधिमा बस्या दादालाई, तैपाछा पुरा रेडियो सेभेन स्टार मौजौलाई सम्झिबर, मुसित पढ्या सम्पूर्ण साथीहरूलाई सम्झिबर।
लौ पुइ छुट्टिनु, नमस्कार। राम बिष्ट पाटन नगरपालिका 8 झ्यौलेकबठे आइरैथ्या। कष्ट तमलाई सम्झिन भन्ना थ्या, अब कष्ट त मलाई झन सम्झिदिया भन्न चाहनौ उस्या, हाँ, क्याकि कष्ट उसैलै भइरहन्छ, वाइमा कष्ट जम्माइले मुन्डाइन हालिदिया धेक्या झिक्क कष्ट आपत हुने हो, तसो कोइ जन गरिदिया। श्रोता संगी, कार्यक्रम ढोकाभीटमा आस मजासित साधुखा गद्दौँ, हाँसी मजाक ठट्टा गद्दौँ, दिनभर लागेकी थकाइ मेट्या प्रयास गद्दौँ, ठाडी भाका रन्काइदिय, खेल लौन्या भाका रन्काइदिय, सुसुमा गौन्या संगीले धेक्या आजभोलको समय सान्दर्भिक भाका गाइदियो भने झिक्कै आनन्द हुन्थ्यो भन्नु खोज्या हुँ मैले कार्यक्रममा। हुन त तमले आजकी बसाइमा डोट्याली भाषाका गीत गजल मुक्तक रे डोट्याली भाषाका कविता वाचन गद्द सक्द्यौ। चार विधालाई हमले समेटिराख्यौँ, फोनका माध्यमबठे लै हमले चार विधालाई जोड्डे गरिराख्यौँ धेक्या। चैतको उदासी महिना भया हुनाले ठाडी भाका गौन सक्यो भने भौती आनन्द हुने थ्यो, स्वाइलो हुने थ्यो भन्न खोज्या हुँ। यै बेला कोइ संगी आजिलै आइग्या भणिबर पल्ला खण्डबठे डम्बरजी हात हलौन्नार्यान, को आया काँबठे? हजुर नमस्कार। हजुर नमस्कार। नमस्कार हजुर।
नमस्कार।
को बोल्ला छौ?
पाटन नगरपालिका 9 बठे निशा भण्डारी।
पाटन नगरपालिका 9 बठे निशा भण्डारी, निका छौ त निशाजी?
ठिकै छु, तम छौ निका?
हम लै निक्काइ छौँ। कति वर्ष भया बप्पा तमलाई?
6।
6 वर्ष भया?
6 वर्ष।
कतिमा पढन्छौ?
1मा।
कक्षा 1मा। कैले फोन लाइदियो?
आन्टीले।
कैले?
आन्टीले।
गीत गौन जाणन्छौ त? लौ पुइ सुरु गर।
घाम पर्‍यो हिमाल झुलुक्क, आमा सम्झी मरिन्छु झुलुक्क, आमा हे आमा हिमालमा, हिमालमा सिगाइ चरेको कुहु कुहु कोइली बसेको। यति भन्नु दादा।
भप्पा।
हजुर।
नानी मान्सले फोन लाइदिया, इत्तिकै बोल्दो लै कार्यक्रममा आइबर 6 वर्षकी नान्तिनले भौती हो, भौत खुसी लाग्यो। इसरी कनाइ विद्यालयका कार्यक्रममा लै गीत गाउन्या गर्या पै, हाँ?
ल दादा।
आज कक्कैलाई सम्झिने हौ?
पहिले तमलाई सम्झना।
निशा भण्डारी पाटन नगरपालिका 9 बठे नाना नान्तिनी धेक्या 6 वर्षका उमरमा रेडियोमा फोन लाउन्या जोस भन्नाले भोलका दिनमा उन निक्काइ मान्सु बन्यान, पक्का लै हम आशा विश्वास गद्दौँ, क्याकि यिन भणेका कोपिला हन्, भोलका दिनमा फुलिसक्यापाछा निक्केरी कनाइ धेक्या फूल बन्यान। यो आशा विश्वास त हमले गद्दै पड्ड्या हुन्छ, क्याकि नानाइ छनाबठे जो रहड गद्दान गौनाका भोलका दिनमा निकाइ सिपालु हुनान, तम हमले सब्बैले धेकिराख्यौँ। नाना दिन, नाना छनाका समयमा जै बेला घरैमणि बसिबर कभै विद्यालयका कार्यक्रममा अथवा गोरुबाख्रासित झन्या बेला, रुखमा चड्डे बेला मजासित गौने बेला भोलका दिनमा निक्का गितार भएका तम हमले तमाम धेकिराख्यौँ। इसा इसा किसिमका प्रतिभा जन्मिन्नार्यान, यो लै हम गर्व गद्दौँ कि कार्यक्रम ढोकाभीटको प्रतिष्ठा लै बड्डा बड्डा झन्ना छ। यै बेला कोइ संगी आइग्या भन्नार्यान डम्बरजी, काँबठे को आयार्यान? हजुर नमस्कार।
हेलो दाइ, नमस्कार।
हजुर, काँबठे को बोल्ला छौ?
सुर्नया 7 बठे अञ्जना साउद।
अञ्जना साउद भण्या त? अञ्जनाजी, निका छौ त?
निका छौँ, तम निका छौ त?
हम लै निक्काइ छौँ, पुइ घरमणि सब्बै निका छन् भ?
सब निकै छन्, अनि तमरा परिवार सब निका छन् भ?
हमरा मौजौ सब्बै निक्काइ छन्। दहीपानी के बनाइरहेछौ?
हमरा गाई छ दाइ, तमरा के छ?
याँ लै थाक्दार्यो भैंसु छ पुइ अञ्जनाजी रेन्डे। आज कार्यक्रम ढोकाभीटमा आया पुइ हमकी लेखा कोसेली लै ल्याइरहेछौ त के?
सुरु गर्दौँ पो दाइ।
लौ पुइ सुरु गर।
ज्यान बासै चैतकी न्याउलीला जुनकिरी मन उदासी हुन्छ, मन उदासी हुन्छ। बाबा तम्री बोली वचनला जुनकिरी सम्झी मन रुन्छ, सम्झी मन रुन्छ। आकाशका 22 धाराला जुनकिरी धरतीले पियो, धरतीले पियो। छोरीको पराया घरला जुनकिरी कै बैरीले दियो। यति भन्नु पो दाइ।
अञ्जनाजी, तमलाई भौती भौती धन्यवाद दिया, खुबै मिठा डाकामा देउडा गीत सुणाइदिया। छाड्डीबार कक्कलाई सम्झिने हो?
फर्स्ट तमलाई सम्झिने हो दाइ, अनि प्रविधिमा बसेको दाइलाई, अनि तम्रो सबै परिवारलाई हुन्छ, मसँग कक्षा 6 मा पढ्ने सम्पूर्ण साथीहरूलाई सम्झिँदै छुट्टिन्छु दाइ, नमस्कार।
अञ्जना साउद, सुर्नया 7 बठे। जिबडो त लडबडाइहाल्लान धेक्या, जति भण्यालै ये कार्यक्रममा आफ्नी बोली बोल्लो पडन्छ। इजा बाबासित बोलन्ज्या हम कसरी बोल्लौँ, तै भाषाको प्रयोग गर्दिय भणिबर हम बेरबेरै बिन्ती गद्दौँ धेक्या। इजासित चुलाबठे भात मागन्ज्या हम नेपाली भाषाको प्रयोग सायद कोइ नाइ गर्ला, क्याकि भात दिय इजा भण्ला, दाल दिय इजा भण्ला, इसा किसिमका शब्दको प्रयोग गर्ला भण्या ढोकाभीट कार्यक्रममा आइसकेपाछा लै हमले आफ्नाइ पडोसीसित, साथी संगीसित जै किसिमले बोल्नु तसरी बोल्नु पड्डे हुन्छ धेक्या। यो विशुद्ध डोट्याली भाषाको कार्यक्रम हो। हमरी मौतारी भाषालाई बचुनाकी निम्ति कार्यक्रम ढोकाभीट हमले तमरा माझमा ल्याया हौँ। कार्यक्रमको नियमलाई सबैले पालना गद्दु पड्डे हुन्छ। यै बेला कोही संगी आइग्या भन्नार्यान, काँबठे को आयार्यान। हजुर नमस्कार।
नमस्कार दाइ।
हजुर, काँबठे को बोल्ला छौ?
पुर्चौडी नगरपालिका वार्ड नम्बर 2 रोसादेखि विष्णु भट्ट।
विष्णुजी, निका छौ त?
निका छौँ दादा, तम छौ निका?
हम लै निक्काइ छौँ, पुइ घरमणि सब्बै निका छन् त?
निकाइ छन्, तम छौ दादा निका?
याँ लै सब्बै निक्काइ छन्। खानपिन खाया हो विष्णुजी?
खाया हो, तमले खाया हो?
हमले नाइ खाया। कि गद्दा थ्या इज्या?
के ना, तमरो कार्यक्रम सुणब बस्यो।
ढोकाभीटका पर्खाइमा थ्या तसभ्या?
हजुर दाइ।
कामकाज कि गरन्छौ?
के नाइ, पढाइ हो।
के नाइ लै भन्ना छौ, पढाइ लै कसो हो, दुई काम हुन् त?
हजुर।
विष्णुजी।
हजुर।
काँसम्म पुगाया पढाइ?
कक्षा 9 मा।
कक्षा 9 मा पढ्डे। गितार छौ नाइ तम?
हजुर, सुनिन, लामो गीत गर्ने प्रयास गर्दो दादा।
लौ पुइ सुरु गर।
उन खोली घाँस गया।
बिस्नाजी, बिस्ना भट्ट पुर्चौडी 2 बठे आइरैथ्या, उन खोली घाँस गया भन्ना थ्या, तै पछाको जे हुनु हो धेक्या। गया गयै रह्या हुन्थ्यो रे। आजि लै आइग्या भन्न चाहनौ कि दिमागमा तसा किसिमका शब्द छन्। कार्यक्रमका माध्यमबठे लाखौं श्रोता संगीकी मौलाई सुणुन पड्ड्या छ, सब्बैले सुण्द्युन भन्ने तमरा मनमा लागिरैछ भने आजि लै प्रयास गर्या भन्न चाहनौ। थोक्काइ तयारी गरिबर आइदियाबर स्वाइलो हुन्छ कार्यक्रममा। क्याकि भौत जसा मान्स जो हमरी मौतारी भाषालाई भौती माया गद्दान, भाषा संस्कृति बचुन पडन्छ भणिबर हियका कुना कुनाबठे जो सम्झिबर लागिरनान, भौत जसा तयारी गरिबर बसेका संगी हुनान धेक्या, फोन गद्द्या प्रयास गद्दा गद्दा फोन नाइ लागिदिनु, उनले भौती गुनासा लै गद्दान। हमरी मनकी उमाल पोख्द्या रहड हुना हुनाले हमले कार्यक्रम ढोकाभीटमा फोन लौन नाइ सक्का भणिबर धेक्या भौत जसाले गुनासो गद्दान। तबै थोक्काइ तयारीका साथमा आइदिया भन्न चाहनौ। यै बेला कोइ संगी आजि लै आइग्या। हजुर, नमस्कार। नमस्कार हजुर।
हजुर, नमस्कार।
काँबठे को बोल्ला छौ?
म नयाँ 5 बठे कमला बडा बोल्ला दादा।
कमलाजी, निका छौ त?
हजुर।
हम लै निक्काइ छौँ पुइ, घरमणि सब्बै निका छन् ब कमलाजी?
निका छन् दादा, और सेभेन स्टारकी मौजौ सब्बै निका छ त?
हमरा मौजौ सब्बै निक्काइ छौँ कमलाजी। कोसेलीको गाँठो खुनातिर लाग्गौँ, पोका पुन्दुरा के ल्याइराइ छौ ब?
ल्याउनाइ त ल्याइराइ छु दादा, अगाडि त फोन काटियो, रुपियाँ कि भन्ने।
आज त रुपियाँ टन्न हालिलाइ छौ मोबाइलमा तसो भए।
टन्न।
जिबेलै कार्यक्रममा गीत गौनाइ लेखा पुग्गे हुन, सकिने नाइ हुनु ब।
हजुर, हजुर।
तमरा मोबाइलका रुपियाँ सकिग्या, झट्ट मोबाइलमा रुपियाँ हाल भणालन्छ धेक्या, रुपियाँ सकिन्ज्या। आज तसो नाइ हुन्यो, ल सुरु गर पोइ।
कबजै कपनै लाग्यै जुन किडी ज्याबुनै टारा, ज्याबुनै टारा। सर्वप्रथम जुन चार लाग्दै जुन किडी मेरै नमस्कार, मेरै नमस्कार। सोनया जाडैका मुइना जुन किडी मुइ पाक्या गुनकी, या मुइ पाक्या गुनकी। मुइयालाई गोविन्द दाजु जुन किडी बजुइनी का छन् कि, बजुइनी का छन् कि। यहाँ सिका दाइ उदा चुइ धुवा जुन किडी झ्यालैमा रहिरहैछ, झ्यालैमा रहिरहैछ। दाइ है कान्छै बबु जुन किडी कतुनै होइरहेछ, कतुनै होइरहेछ। रुख छ जुन तलाई दानी जुन किडी तैलै पाक्या खुलाई, तैलै पाक्या खुलाई। बचिरा पिठीकाई बाइलु जुन किडी तमराई माई तमलाई, तमराई माई तमलाई।
कमलाजी, कमलाजी।
हजुर दादा, नमस्कार।
भौती मिठो डाको रहेछ, गिटार रहेछ, तम त भौत जसा दिदी बहिनीलाई रोइहाल्या कसो भइल।
हजुर।
भौती भौती धन्यवाद दिया। आज सम्झिने बसाइलै हो, छाड्डीबार कक्कलाई सम्झिने हो?
सबै पहिले तुमलाई सम्झनु दादा।
भौती भौती धन्यवाद।
और सेभेन स्टार सबै मौजौलाई सम्झनु। और मेरा माइत घरका सबै मौजौलाई, और मेरा घरकी मौजौलाई, सब मेरा दिदी बहिनी जहाँ लै छन् सबैलाई सम्झनु दादा। और मेरा जहाँ मिलना त छ, हम्मी सम्झनु। जति लै ढोकाभीट हुन्या छ, मेरो आवाज लै हुन्या छ। और सबैलाई, और मेरा गाउँका भाइ बहिनीलाई सबलाई, देवरानी जेठानी सबलाई सम्झनु दादा।
लौ पै छुट्टिनु, नमस्कार। नमस्कार। कमला मडै कति निका मान्स धेक्या, खुबै मिठा डाकामा ठाडी भाका सुणायो। दिदी बहिनीका दुःख पीडाका शब्द थ्या धेक्या, भौती मिठा मन छुन्या शब्द थ्या। इसा किसिमका शब्द सुणन्ज्या भौत जसाका आँखाइनी है औँस बग्द सुरु हुनान। यो चैतको महिना उदासी महिना भन्नु, यही चैतका महिनामा दिदी बैनाको भेटघाट हुन्या, विशेष गरिबर भिटौलो लैझिन्या महिना लै हो यो चैतको महिना। हमरा सुदूरपश्चिमका बैतडी जिल्ला लगायत भौत जसा ठाउँमा चैतका महिना दिदी बहिनीलाई भेट्ट झन्या चलन छ। भेट्ट गइसक्यापाछा पहिले पहिलेका दिनमा धुलो भुट्ट्या चलन थ्यो, कसैका घरबठे तेल धुलो वाइँ धेक्या निका नलो पकुनाकी निम्ति लैझिन्या चलन लै थ्यो। कसै कसैका पकाइबर लैझिन्थ्या भने ऐल त्यो चलन लै थोक्काइ फेरिन्ना छ। बजारमा प्याकेटमा बनेका खानेकुरा लैझाइबर झन्या किसिमको चलन लै ऐल चल्ला छ। जिभ्या लै आत्मीयताको महिना भन्नु पडन्छ यसलाई, क्याकि दिदी बहिनीको भेटघाट, विशेष गरिबर दाइ भाइ दिदी बहिनीको एक यो मिलनको महिना लै भन्न सकिन्छ यसलाई, ढोकाभीट हुने महिना, यही महिना विशेषमा छौँ हम। यी बिचमा थोक्काइ बेर हम स्याबिस्या गद्दातिर लागिझनौँ, क्याकि अब स्याबिस्या गद्दे बेला होइगै भणबर धेक्या हात हलौन नार्यान। थोक्काइ बेर स्याबिस्या गद्दौँ, तैपाछा आजि हुने हुँ, तम भण्या रेडियो छाडी काइँ जन गया हाँ।
विद्यार्थीलाई चाइन्या लेखाकी पड्डाकी जबलै विद्यार्थीलाई चाइन्या। कापी किताब पाइन्या जैलाई जसो चाइयो उसोइ कापी किताब पाइन्या। छ भट्ट ब्रदर्स एन्ड स्टेसनरी दोकान छ भट्ट ब्रदर्स। मनमा हन्छ हर्ष सामान किन्नाइ गयो भण्या मनमा हन्छ हर्ष। बैंकिङ सेवा पन छ मुसे रौटेमा अच्याल, बैंकिङ सेवा पन। डुलाइबरे मन क्याइ झान्या हौ खाली दूर, डुलाइबरे मन।
हजुर, हजुर, गेदामेदाकी लेखा कापी किताब स्टेसनरीका सामान चाहियो भण्या काइँ जन गया हाँ। भट्ट ब्रदर्स एन्ड स्टेसनरी मुसे रौटेमा स्टेसनरीका सब्बै सामान पाइनान। तसरी देश विदेशबठे रुप्याका पुला पठौन सकिन्या, गोजिन रुप्या कम भया झिक्क सकिन्या, बढ्ता भया जमा गद्द सकिन्या रे बिना रुप्या खाता खोल्ल सकिन्या नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र लै ताइमा छ। एकै फिट्ट सेवा गद्द्या मौका दिया हाँ, तमरी बलाइ छ। झिक्कै जानकारी पौनाकी लेखा भट्ट ब्रदर्स एन्ड स्टेसनरी रे नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र, सुर्नया गाउँपालिका 6, मुसे रौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, मोबाइल 9863090060। है त झा, खुदु खा खुदु, दखा खुदु खा खुदु, जसाइ पायो तसाइ टुट्याफुट्या टोटा पडेका पात्थर जन किनै भण्या, हणैल नउन्ज्या धडाम्म धुडुम्म उदड्या कुयाका कपडा जन किनै भण्या, गोदाममा लुथुडो लागेका गौँ चामल जन किनै भण्या, भण्यो नमाण्या खुलखुल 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 गरिबर नजानी ठौर गैथी, ठिक्क भएछ, दखा खुदु खा खुदु।
छाड्ला दा, तोले भण्ण त भणाइल थिइ रे, मेर चान कि फुट्यो क्याइ लाग्यो बिप्पेबाट, आब त तेराइ भण्या ठौर झन बतामुन काँ हो झान।
लौ तसो भ्या सुण पुइ मेरी भणी कुरडी। घरै मौकी लेखा चाइन्या टकटकाना लत्ता कपडा, जुत्ता चप्पल, खाद्यान्नका सामान, पूजापाठका सब्बै सामान, भाँडाकुँडा, घर छौनाइ लेखा चाइन्या पात्थर रे सुयाबठे सापालासम्म सस्ता मूल्यमाइ सामान पाइन्या भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब, तस्सै दोकानमा झा रे तेरा मनका सुच्या झो हुन्यो।
भौती जानकारीकी लेखा दोकानदारी खेमराज भट्ट दाडी, मोबाइल 9847120935।
मौराका घार छन नागार्जुन मौरी उद्योगमा मौराका घार छन। तमलै किन्ना कन मौरा पाली मौथो पड्डाइ तमलै किन्ना कन। बाख्रा छानी छानी ल्यास हजुर चाइया जति बाख्रा छानी छानी। आफ्नाइ मान्स ठानी बेचान सस्ताइ मूल्यमा आफ्नाइ मान्स ठानी। किबी लिची खेती गरिहाल झट्टै आब किबी लिची खेती। नाइ हुन्या हो क्षति नागार्जुन बठे बोट ल्याया नाइ हुन्या हो क्षति।
ओ मेरा हजुर हौ, एकै फिट्ट मेरी भणी कुरडी ध्यान दिइबर सुण्दिया हाँ। दशरथचन्द नगरपालिका 5 पल्ला चौणाली बैतडीमा रयाको नागार्जुन मौरी उद्योगमा मौराका आधुनिक घार, जिबडाले आजि लेस, आजि लेस भणी माग्द्या गुल्या गुल्या मौका भाकाना, मौरा सम्बन्धीका सब्बै सामान, निकनिका जातका बाकारा, किबी रे लिचीका बोट लै सस्ताइ मूल्यमा पाइनान। एक बेर सेवा गद्द्या मौका दिया हाँ। थप जानकारीकी लेखा नागार्जुन मौरी उद्योगका उद्योगपति सुदर्शन प्रसाद लेखक, मोबाइल 9848591615। श्रोता संगी, तम सब्बैको प्यारो कार्यक्रम, सब्बैलाई मन पड्ड्या कार्यक्रम रे सब्बैलाई सुणो सुणो लाग्द्या कार्यक्रम ढोकाभीट तम यै बेला सुन्ना छौ। परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा तम रेडियोका माध्यमबठे लै सुन्ना छौ, मोबाइलमा झुणो लाइबर लै सुन्ना छौ भण्या इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। पक्का लै धेक्या घरकी मौजौ सँगै बसिरैछौ। यै बेला इज्या, बाबा, काका, काकी, दाइ, बौजु जति लै छौ, वल्ला पल्ला तल्ला मल्ला घरका सब्बै एक ठार बसिबर ढोकाभीट सुन्नार्या होला भणिबर मुइले आशा विश्वास लिइराख्यौँ। आज तमैसित कुरडीकानी गद्दार्यौँ। 9869831313 को बाटो तम्मैकी लेखा खुला छ। इसै बाट आस ढोकाभीट गरिहाल्लौँ। यै बेला कोइ संगी आइग्या, काँबठे को आया? हजुर, नमस्कार।
हजुर, हजुर, नमस्कार।
हजुर, काँबठे को बोल्ला छौ?
म सिगास 1बाट मदनजी।
सिगास 1 बठे के भण्या?
सिगास 1बाट मदन धामी।
मदनजी, निका छौ त?
हजुर, ठिक्कै छु। हजुरका त सुणा के छन्, का छन् सेभेन स्टार मौ?
हमरा मौजौ सब्बै निक्काइ छन्, पुइ तमरा गेदामेदा सब निका छन् ब?
हजुर, सब ठिकै छन्।
मदनजी।
हजुर।
तमले लै आज पहिली बेर गर्या हो?
पहिली बेर हजुर, का फोन गर्दा कै दिन लागा भागा हुन, फोन त लाग्दैन हजुर।
छाड हजुर, तमलाई तति हडपिड भइरह्यो हो भणिबर त म जाणिलाख्यो, जाणिबर लै के गरौँ भने।
प्रयास सुन्ने पनि डेली हुन्छ र अब लाग्दैन कि आज बाइ चान्स अब लाग्यो।
भौत जसा संगी धेक्या कार्यक्रममा सहभागिता जनाउनान, जनाइसक्यापाछा ट्याक्क कनाइ फोन काट्दिनान। यो पेसा इसो छ हजुर, कि गद्यौ, न गाली दिन मिल्ल्या, न हान्नु मिल्ल्या धेक्या सब्बैले कार्यक्रमका नियम अनुसार बुझिबर आइदियो भण्या तमुन जसा जो भाषा संस्कृति बुझेका, संस्कृतिलाई बचुन पडन्छ भणिबर कम्मर कसिबर लागिरहेका हमरा शुभचिन्तक भाषाका अगौत्या जति लै छौ, सब्बैले इसरी कनाइ बोल्ल पाया हुन्थ्यो भणिबर त हम लै सोच्छौँ, तबलै कि गद्या बेथना ठुली छ धेक्या।
हजुर।
और गेदामेदा निकाइ छन् भण्या पो कामकाज कि गरन्छौ मदनजी खास तम?
म खास अब त मिस्त्री काम भनेर हुने हो सर, काठ पातको घर चिन्ने।
घर चिन्ने मिस्त्री, ढुवा ठ्यास्स ठ्यास्स ठोस्यो, पैसा गमक्क कनाइ कमायो हो ब? कति कमाउन्छौ? दिन दिहाडी कति छ तमरा तैतिर?
हजुर?
दिन दिहाडी कति छ तैतिर?
यहाँ दिन दिहाडी ठिकै छ सर, 800 देखि 1000 सम्म दिना छन्।
800 बठे 1000 सम्म भण्या तम 1000 खने मिस्त्री हो तसो भ्या जाणिग्यो।
हजुर, हजुर, तसो दिनी लार्यान त अब हजुरका कृपाले हुनु कि भगवानका कृपाले।
हमरा कृपाले भन्नाले मदनजीका मेहनतले भन्नु पड्यो अब धेक्या।
हजुर, हजुर,
अब तमले मेहनत नगर्या हमले आशिष दिबर मातरी लै हुने नाइ। अब तमले जिब्यालै महिना दिनभरि ढुवाको काम गर्या, घर चिण्या भण्याबर ट्याक्क कनाइ 30,000 गोजिन हाल्ले भ्या महिना छाड्डी बार हो ब।
हजुर, अब डेली त पाइन ना काम, अब पाइनै छ हल्का फुल्का त।
है भण्या मालतिर गइथ्यौँ हजुर, मालतिर भन्नान कि मिस्त्री नपाइबर बडा बेहाल छन् भन्नान, पहाडतिर मिस्त्रीले कामै नपुन्या बडा असजिब छ ब।
छ सर, तसोइ छ हजुर।
तसोइ छ, कि गद्यौ हमरा देशपुर। आज कोसेली कि ल्याइराइछौ पो, के बनाइराइछौ त?
कोसेली, हजुर, कोसेली अब यो घरना गाउनु भन्ला फेरि।
हजुर?
मेरो घरमा थोरै गाउनु भन्ला
घरेना गाउन जान्ने, तम गाउन नजान्ने हो त?
यो ल अब एक लागि अब म गाउनु एक दुई गीत लगाइदियो, लगाइदियो भन्ने भए दिन आदि नि त।
जिब्यालै पछ्याण मदनजीले लौने, गौनाकी लेखा जीवन संगिनीलाई दिने हो ब।
हजुर।
लौ दियो पो अब रन्काइदिनान तनै।
बाराइ लगासे रामाइ त फुलबारी फुलिरैछ तड, फुलिरैछ तड। ए ऐल कहाँ बस्यै फल फुलबारी, मेरै साथको जड, मेरै साथको जड। ए राजाकी भात खाने थाल फुलबारी बिटै बिट सन्त, बिटै बिट सन्त। जुगी लडेली चेली फुलबारी वन तैरन्छ, वन तैरन्छ। ए काठमाडौँ बिगासी धान फुलबारी, ए छोरीलाई बगबयो, छोरीलाई बगबयो। ए राईको रुमाल बागमा राखी फुलबारी, दाइ तमलाई डगबयो। ए दाइ तमलाई डगबयो। ए मतरी ध्यान सड्या फुलबारी पानीसँग लागि, ए पानीसँग लागि। ए बात बाटाइ बस्ने बेला फुलबारी मलैसँग लागि।
मदनजी।
हजुर, हजुर।
भौती निका सिपालु रहेछन् धेक्या, जि भ्यालै तमरा घरमा मेलमिलाप रहेछ, कसै कसैका धेक्या बौस्या पुतारीमा रेडियोमा फोन गद्दा लाग्गालै खैरो भइरहन्छ, जि भ्यालै तमरा घरमा सम्बन्ध निको रहेछ।
हजुर, हजुर, हजुर।
इसोइ रैझौ भणिबर मुइ कामना लै गद्द चाहनौ। हाँसी खुसी निक्केरी कनाइ बिताया जिन्दगी धेक्या, दुई दिनकी जिन्दगी हो, जसरी लै बितुन पडन्छ, खुसी हुन पडन्छ, सन्तुष्ट हुन पडन्छ मदनजी रे। आज त सम्झिने बसाइलै हो, कक्कैलाई सम्झिने हो?
हजुर, अब सर्वप्रथम सेभेन स्टार मौजौलाई र अनि मलाई चिन्ने नचिन्ने सबै साथीभाइलाई सम्झन चाहन्छु हजुर।
लौ पै छुट्टिनु, नमस्कार। मदन धामी सिगास गाउँपालिका 1 बठे आइरैथ्या, उन छाड्डी बारका संगी हन्। आब हम तमसित कुरडीकानी गद्द नाइ सक्यौँ, क्याकि ढोकाभीटको आजको समय लै सकिया हो धेक्या। 45 मिनटका समयभित्र हमले तमसित लै कुरडीकानी गद्दु पड्या, विज्ञापन लै बजौनु पड्या, बोल्दु लै पड्या, छाड्डी बार गीत लै सुणुन पड्या हुन्छ धेक्या। समय सकिया हो। इज्यासम्म कार्यक्रम ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। जजले कार्यक्रम ढोकाभीटमा फोन लाइबर निका निका कोसेला ल्याया तम सब्बै संगीलाई लै हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया। कार्यक्रम ढोकाभीटमा फोन लाउन्या संगीलाई जानजानी बार सम्झिलै हाल्लौ। राम बिष्ट पाटन नगरपालिका 8 झ्याउलेका बठे आइरैथ्या, निशा भण्डारी पाटन नगरपालिका 9 बठे आइरैथ्या, अञ्जना साउद सुर्नया गाउँपालिका 7 बठे आइरैथ्या, बिष्णा भट्ट पुर्चौडी नगरपालिका 2 बठे आइरैथ्या, कमला मडै सुर्नया गाउँपालिका 5 बठे आइरैथ्या भण्या छाड्डी बारका संगी मदन धामी सिगास गाउँपालिका 1 बठे आइरैथ्या। तम सब्बै सब्बै संगीलाई भौती भौती धन्यवाद दिया। कार्यक्रम ढोकाभीटलाई सम्झिदियो भट्ट ब्रदर्स एन्ड स्टेसनरी रे नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र। सुर्नया गाउँपालिका 6 मुसेरौटे बैतडीका दोकानदारी राजेन्द्र भट्ट, नागार्जुन मौरी उद्योग दशरथचन्द नगरपालिका 5 पल्ला चौडाली बैतडीका उद्योगपति सुदर्शन प्रसाद लेखक रे भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारका दोकानदारी खेमराज भट्ट दाडीजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। तसरी मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर इज्यासम्म खुरदुर गरिदियो, पल्ला खण्डका मित्तुर डम्बर बाबु बोहरालाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार गायक लालबहादुर थापाले गाएको यो भौती मिठो कारुणिक ठाडी भाका तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पै नमस्कार।
कैको सिन्दुर पैरी, कैको उघारो, झ्यालो बनाई कैको सिन्दुर पैरी। मैलाई फर्की बैरी मेरै लाया, लाई पिरता मैलाई फर्की बैरी। मैलाई फर्की बैरी मेरै लाया, लाई पिरता मैलाई फर्की बैरी।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
सँगै झान्थ्या रन वन, सँगै झान्थ्या मेला। सँगै झान्थ्या रन वन, सँगै झान्थ्या मेला। के बिगाड्या तेरो अच्याल, क्याइ गरन्छे हेला। के बिगाड्या तेरो अच्याल, क्याइ गरन्छे हेला। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, कार्यक्रम ढोकाभीट शनिबार बठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजे लाइ है पौने 9 बजेसम्म तमरोइ प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा, इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै प्रसारण हुन्छ। कार्यक्रम ढोकाभीटलाई तमले युट्युबका माध्यमबठे लै सुन्न सक्द्यौ। हमले हरेक कार्यक्रमलाई युट्युबमा राख्दै गरिराख्यौँ। तमलाई जै बेला सुन्नाकी लेखा सार हुन्छ, तै बेला युट्युबका माध्यमबठे लै तमले ढोकाभीट सुन्न सक्द्यौ। पाँचै दिन हुन्या ढोकाभीटकी बसाइ फरक फरक किसिमले ढोकाभीट हुन्छ धेक्या। शनिबार एकजना पौनासित ढोकाभीट गद्दौँ, आइतबार रे मंगलबार फोनका माध्यमबठे तमसित आदल कुशली गद्दौँ। सोमबारकी बसाइमा डोट्याली भाषाका गीति रचना लेबर औनु, डोट्याली भाषाका कविता लेबर औनु भण्या बुधबारकी बसाइमा डोट्याली भाषाका गजल मुक्तक वाचन हुनान। फरक दिन फरक किसिमले ढोकाभीट हुन्छ, तमनलाई थाहै छ। आज तमसित फोनका माध्यमबठे आदल कुशली गद्दे बसाइ हो धेक्या। आज लै तमैसित साधुखा गद्दे बसाइ हो। 9869831313 को बाटो आज लै तमकी लेखा खुला गरिराख्यौँ। सदानकी जस्या तमले इसै बाटा उन सक्यौ। आज लै किन किन कोसेली लेबर आइदिया भन्न चाहनौ। आज तमले डोट्याली भाषाका गीत गजल मुक्तक रे डोट्याली भाषाका कविता वाचन गद्द सक्द्यौ भण्या डोट्याली भाषाका गीत तमले डाको हाली गाउन लै सक्द्यौ। चैतको उदासी मैना ठाडी भाका रन्कुन सक्यौ, मजासित बाँसुली बजाउन सक्यौ। पुराना दिनको झल्को तमले दिन सकन्छौ। कला गला छ भण्या सुसुमा ठाडी भाका गौन्ज्या भौती आनन्द हुन्छ। क्याकि ये बेला, यो सिन्या तर्खरमा जै बेला धेक्या घरकी मौजौ सबै हुनान, सँगै श्रोता संगीकी मौ सँगै बसिबर सुन्नान, इसै बेलामा ठाडी भाका रन्काइदियो भण्या पुराना दिनको झल्को सबैका मनमा हुने हो पक्का लै। क्याकि उदासी मैना, न्यौला कोइला बास्या मैना धेक्या वनतिर पालुवा पलौन्या मैना कति आनन्द